मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, स्वागत छ हजुरलाई पनि, एकदमै धन्यवाद।
कहिलेदेखि यस मालपोत कार्यालय राजापुरमा हुनुहुन्छ सर, र अहिले यस कार्यालयले सेवाग्राहीलाई दिइरहेको सेवा सुविधाहरू, सेवा प्रवाहहरू कसरी अगाडि बढिरहेको छ जानकारी गराइदिनुहोस्।
म चाहिँ 2079 सालदेखि चाहिँ हालसम्म चाहिँ यस र मालपोत कार्यालय राजापुरमा कार्यरत छु। अब सेवाग्राहीको चाहिँ हाम्रो नियमित हुने कामहरू भइरहेको छ सर। अब प्रक्रिया नियमसङ्गत प्रक्रियाले पुगेको कामहरू चाहिँ हामीले चाहिँ उही दिन सोही दिन गरेर चाहिँ अब सेवाग्राही सन्तुष्ट बनाएर चाहिँ पठाएका छौँ सर।
सर, तपाईँहरूको कार्यक्षेत्र भनेको राजापुर र गेरुवा गाउँपालिका।
हो, एकदमै। हाम्रो चाहिँ 8वटा पालिका मध्येमा चाहिँ 6वटा चाहिँ गुलेरियाले हेर्छ, 2वटा चाहिँ मालपोत कार्यालय राजापुरले हेर्छ। त्यसमा चाहिँ गेरुवा गाउँपालिका र राजापुर नगरपालिका चाहिँ हाम्रो कार्यालयले हेर्छ।
हामीले के बुझ्यौँ भने सर, के पत्ता लगायौँ भने यहाँ जग्गा वर्गीकरण गरेको छैन स्थानीय तहले भन्ने कुराहरू किन हो?
अब जग्गा वर्गीकरण चाहिँ सर अब खास चाहिँ हाम्रो 8वटा क्याटेगोरीमा हुनुपर्ने हो, तर चाहिँ हामीले चाहिँ यो पालिकाहरूले चाहिँ गेरुवा गाउँपालिकाले त वर्गीकरण गरेकै छैन। राजापुर नगरपालिकाले चाहिँ एउटा चाहिँ खाका चाहिँ तयार गरेको छ। 2081 साल असारको 21 गते चाहिँ सर्वसाधारणमा चाहिँ त्यो राजपत्र प्रकाशित गरेको छ। यदि त्यसको विवरणहरू चाहिँ बिग्रेको छ भने चाहिँ नक्सा फिल्डबुक लिएर चाहिँ सम्बन्धित पालिकामा गएर सच्याएको छ होइन। अब नेपाल सरकारले पनि अब जारी गरेको छ, अब वर्गीकरण गर, वर्गीकरण गर त भनेको छ, तर अब सीमित स्रोत साधन अनि त्यसपछि तपाईँको यो विज्ञताको अभावले चाहिँ यो हाम्रो चाहिँ वर्गीकरण चाहिँ एकातिर छ अनि काम चाहिँ एकातिर भइरहेको छ।
त्यस्तो अवस्था छ। सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्, जनतालाई जानकारी गराइदिनुहोस्। अहिले पनि जग्गा किन्दा कोही ठगीमा परिरहेको भन्ने समाचार सूचना हामीले पाइरहेका छौँ कि के भन्नुहुन्छ?
हो, एकदमै। यो के रहेछ भने हामीले भर्खरै हालसाल मात्रै हामीले यो गेरुवाको शान्ति बजार जग्गा, शान्ति बजारको जग्गा चाहिँ के अरे जग्गा धनी लाल पूर्जा बकाइदा छ, श्रेष्ठता पनि बनेको छ, इभन तपाईँको जग्गाको कारोबार पनि भएको छ। तर बुझ्दै जाँदाखेरि चाहिँ त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा भएर चाहिँ हामीले करिब 81 बिघा जग्गा चाहिँ हामीले चाहिँ बदर गरेर चाहिँ व्यक्तिको नाममा बदर गरेर चाहिँ हामीले सरकारको नाममा पनि कायम गरेका छौँ। यो के रहेछ भनेपछि सर, यो यसो हेर्दै सिरस्ता हेर्दै जाँदा चाहिँ तपाईँको चाहिँ ठिकै जस्तो पनि लाग्दो रहेछ जग्गा चाहिँ होइन, तर त्यसको ऊ हेर्दै जाँदा चाहिँ तपाईँको अगाडि अघिल्लो अघिल्लो कारोबार हेर्दै जाँदा चाहिँ नियम नपुगाएर नियम नसङ्गत नभएर पनि लाल पूर्जा वितरण गरिएको, श्रेष्ठता चाहिँ खडा गरिएको देखियो। त्यही भएर जग्गा किन्ने मान्छेहरूले चाहिँ सुरुमा चाहिँ आफ्नो फिल्ड बुक हेर्नु पऱ्यो, फिल्ड बुक कस्तो छ, राम्रो छ कि छैन, यसलाई नै जग्गा हो कि सरकारी जग्गा हो कि, त्यो यकिन गरेर मात्रै आफ्नो चाहिँ जग्गाको कारोबार गर्न चाहिँ म चाहिँ सल्लाह दिन्छु।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो मालपोत कार्यालयको लागि? र मालपोत र नापीको यो दूरी छ नि सर, यो अलि टाढा भयो भनेर पनि जनताले गुनासो गर्नु भएको छ, एउटै ठाउँमा भएर सेवा प्रवाह गर्न सकिँदैन?
होइन, नेपाल सरकारले पनि अब नापी र मालपोतलाई एकीकृत गरेर चाहिँ एउटै राख्ने ठाउँमा राख्ने भनेर चाहिँ उहाँबाट सरकार नेपाल सरकारले पनि जारी गरेको छ, तर हालसम्म चाहिँ कहीँ पनि लागू भएको छैन। अब नापी र मालपोत भनेको नङ र मासुको सम्बन्ध हो होइन। अब नापी र मालपोत अब समन्वय नगरेसम्म पनि कुनै पनि काम हुँदैन, किनभने किता काटमा जान्छ होइन, किता काट आदेश यहाँबाट मालपोतले दिन्छ, अब नापी कार्यालय किता यहाँको आदेश भयो भने किताबाट काट पनि गर्नुपर्छ होइन। जस्तो मलाई लाग्छ कि सहकार र समन्वय नभएको भए चाहिँ कुनै पनि अब नापी र मालपोतको कार्य सञ्चालन हुने थिएन होला होइन, पक्कै पनि सहकार्यले गर्दाखेरि
सेवाग्राहीहरू आउनुहुन्छ सेवा लिनको लागि, गुनासो पनि गर्नुहुन्छ होला तपाईँहरूलाई, यो भएन त्यो भएन भनेर, कस्ता गुनासो आउने गरेका छन्?
त्यो अचम्मै हो, त्यो एकदम स्वाभाविक कुरा हो। अब त्यही त, अब कुनै घरबाट सिफारिसमा बाटो छ भनेर आउँछ, फिल्डमा गएर हेर्दा बाटो छैन, अथवा कुनै तपाईँको अब फिल्डमा बाटो छैन, अब बढी उसमा हेर्दाखेरि बाटो भएको हुन्छ, त्यो भएपछि अब सेवा गरेर राजस्वदेखि लिएर हरेक कुरामा असर पर्छ होइन। त्यसपछि उहाँहरूले गुनासो त गर्नुहुन्छ, अभियसली हामीले सिफारिस यो लिएर आयौँ, तपाईँले यस्तो भन्नुहुन्छ भनेपछि हामीले पनि त हाम्रो नियम कानुनमा रहेर काम गर्नुपर्ने हुन्छ। देख्दा देख्दै बाटो भएको जग्गा देख्दा देख्दै हामीले खेतयोग्य भनेर पास पनि गर्न सक्दैनौँ। यस्ता गुनासोहरू आउँछन्, अब गुनासो सम्बोधन हुन्छ, अब आज नभएको काम भोलि होला, तर हामी चाहिँ सेवा गरेर सन्तुष्टि बनाएर चाहिँ पठाउने गर्छौँ।
लेखापढी कानुन व्यवसायीहरूले न्यूनतम अधिकतम कतिसम्म लिइरहेका छन् होइन पारिश्रमिक, र उनीहरूको बिचमा पनि एकरूपता छैन भन्ने कुरा पनि हामीले सुन्यौँ। तपाईँहरूले बेला बखतमा उहाँहरूलाई बोलाएर छलफल सरसल्लाह होइन सर, केही निर्देशन दिने गर्नु भएको छ?
एकदमै यो बारेमा हाम्रो पूर्व हाकिम साहब मालपोत अधिकृत बालकृष्ण राणाज्यू हुँदाखेरि चाहिँ उहाँले एउटा मिटिङ बसालेर होइन सेवाग्राहीले कोही कसले कति पैसा लिइरहेको छ, कसले कति पैसा लिइरहेको छ, तपाईँहरू भूसेवा र कहाँ यो लेखापढीको त्यो जुन लाग्ने खर्च हो त्यो एकरूपता गराउनुहोस् भनेर बाहिर त्यो लेखापढीहरूले चाहिँ आफ्नो माइनेट उठाएर भित्तामा पनि सायद उहाँले राख्नुभएको छ, आफ्नो चार्ज कति, रोकाको कति, लिखतको कति भनेर चाहिँ उहाँले चाहिँ आफ्नो शुल्क निर्धारण गर्नुभएको छ। अब त्योभन्दा बढी लिएको खण्डमा सेवाग्राहीले
नै उहाँहरूले लाइसेन्स लिएर काम गर्नुपर्छ, कतिपयको त लाइसेन्सै छैन, त्यही पनि उहाँहरूले लेखापढीको काम गरिराख्नु भएको छ भन्ने कुरा सुनेका छौँ त सर।
होइन, लाइसेन्स चाहिँ हामीले चाहिँ त्यहाँ तपाईँको लिखतमा चाहिँ हामीले लाइसेन्स नम्बर राखेरै अथवा सम्भव भएसम्म त्यो लेखा उसको छापै लेखापढीको छाप लगाएरै हामीले लिखतमा चाहिँ हामीले त्यसरी लेखा लाइसेन्स नभएको चाहिँ हामीले चाहिँ त्यसरी लिखत चाहिँ हामीले पास गर्दैनौँ सर। जसको लाइसेन्स छ, जसको स्वीकृत छ भूसेवा, उसले छाप लगाएर उसको लेखा लाइसेन्स नम्बर राखेर मात्रै हामीले लिखतमा चाहिँ पास पारित गर्ने गरेका छौँ।
सर तपाईँहरूको हेल्प डेस्क पनि रहेको छ, त्यहाँ कस्ता सहयोगहरू हुन्छन्?
हेल्प डेस्कमा हाम्रो चाहिँ अब कुनै पनि हुन्छन् नि, अब जग्गाको बारेमा कोही बुझ्न आउने, केही सूचना लिन आउने छ भने चाहिँ उहाँहरूले चाहिँ हामीले हेल्प डेस्कबाट नै त्यहाँको सूचना प्रवाह गरेर त्यहाँ उहाँहरूको लागि के कस्तो जानकारी हो त्यो दिएर नै हामीले उहाँबाट पठाउने गरेका।
अब सर तपाईँहरूलाई कुन कुन कुरा थप हुनुपर्छ के मान्नु भएको छ तपाईँहरूले? र यो अनलाइन सिस्टम लागू भइसकेपछि ढिला सुस्ती भयो, टाइम लाग्यो भन्ने सेवाग्राही पनि हुनुहुन्छ, अलि झन्झटिलो भयो भनेर के भन्नुहुन्छ उहाँहरूलाई?
हो, एकदमै हो, यो हामीले पनि भोगिरहेका छौँ यो कुरा चाहिँ। यो के हुन्छ, माथि सर्भर चाहिँ हाम्रो सिंहदरबार मन्त्रालयमा छ, अब कहिले सिस्टम बिग्रिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले नेट जान्छ। अब यहाँ चाहिँ अत्याधिक लोड सेडिङ पनि हुन्छ होइन। अब यहाँ हाम्रो कार्यालयमा अब पर्याप्त बजेट पनि छैन, अब हामीले जेनेरेटर पनि राख्न सकेका छैनौँ, ब्याकअप लागि केही पनि छैन। अब लाइन आएपछि काम हुन्छ, लाइन नआएपछि काम हुँदैन, त्यस्तै समस्या छ सर। समस्या कर्मचारी यति न्यून छ कि 12 जना दरबन्दीमा जम्मा 4 जना मात्रै छौँ हामीहरू। अब लोकसेवा माग गरेका हुन्छौँ, लोकसेवाले पनि कहिले पठाउँछ कहिले पठाइदिरहेको छैन।
हजुर
अब विभागमा भन्यो भने कहाँ विभागले पनि खासै कर्मचारीको लागि अब बरु भएको कर्मचारी सरुवा गर्छ तर पठाउनेको उनी गर्दैन।
हजुर।
अब एकदमै समस्या छ, काम गर्न साह्रो एउटै व्यक्तिले चाहिँ दुईवटा तिनवटा फाँटको काम आफै एक्लै गर्नु परिरहेको छ। अब भोलिका दिनमा काहीँ भनौँ न केही मुद्दा सुद्धा परेको खण्डमा चाहिँ अब त्यो कर्मचारीले अब त्यो तारिकमै त्यसको जिन्दगी बित्ने त्यस्तो समस्या छ राजापुर मालपोत कार्यालयमा।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना तपाईँहरूको सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त बनाउनको लागि के हो?
अब सर्वप्रथम जग्गा किन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब पहिला चाहिँ लालपूजा लिएर नापीमा जानु पऱ्यो, नापीमा गएर त्यो फिल्ड बुक प्लट रजिस्टर हेर्नु पऱ्यो, मोही छ छैन, मोही छ भनेपछि जग्गाको आधी भाग मोहीको लाग्छ, त्यस्तो जग्गा किनेर काम छैन। अब मोही छ कि छैन यकिन गर्नु पऱ्यो, सबै कुराहरू प्रक्रिया मिलेर सकेपछि आएर मालपोतमा पास पारित गर्नु पऱ्यो। अब भावी योजना चाहिँ हाम्रो के छ भने जति सक्दो हामीले पनि सेवा गरेर चाहिँ सन्तुष्टि छिटो सक्दो सन्तुष्टि बनाएर पठाउनुपर्छ होइन। अब सन्तुष्टि बनाउने क्रममा गुनासोहरू हुन्छन्, कतिपय गुनासोहरू हुन्छन्, केही कहाँनिर दुविधाहरू पनि छन्। अब त्यसमा चाहिँ कहाँनिर हाम्रो चाहिँ अब मन्त्रालयले चाहिँ के गरिदिनु पर्यो भनेपछि यो जग्गा प्रशासन सम्बन्धी नियम ऐन कानुनहरू चाहिँ संशोधन गरिदिनु पर्यो, समयमा संशोधन हुनु पर्यो। त्यो अनुसार हामीलाई पनि समय समयमा अब जग्गा सम्बन्धी अब तालिमहरू दिनु पर्यो, प्राप्त अब कर्मचारी सीमित साधनहरूको प्राप्त अवसरहरू जुटाइदिनु पर्यो। त्यसपछि कर्मचारी अभाव हुनु भएन भन्ने चाहिँ त्यसै भएपछि नत्र भने कर्मचारी एउटा कर्मचारी बिदामा बस्दा बित्ने बित्तिकै एकजना कर्मचारी नहुने बित्तिकै सेवा गरेको कामहरू ठप्प हुन्छ। त्यसले सबै अब हामीले त सोच्छौँ तर अब विवाहबाट हुँदैन। अब ती सबै कर्मचारीहरू सबै सीमित स्रोतहरू सबै पुरा भयो भने चाहिँ हामीले पनि छिटो काम गर्न सक्छौँ र हामीले जनतालाई पनि जस के भन्छन् राम्रोसँग काम गरेर चाहिँ उही दिन काम गरेर चाहिँ हामी पठाउने चाहिँ प्रतिबद्धता गर्छौँ।
जानकारी र समय दिनुभयो, धन्यवाद सर।